दर्शकबिन, एक आमाको नाताले मात्रै नभई न्याय खोजिरहेकी एक प्रतीक बनेकी छन्। छोरालाई दुःख पीडा सहार्दै हुर्काएकी उनीले आशा गरेकी थिइन् कि छोरा ठुलो भएर राम्रो मान्छे बन्छ, तर जातीय विभेदकै कारण निर्दोष छोराको ज्यान गयो। उनको भनाइहरूमा यस्तो पीडा झल्कन्छ, मैले त्यो दिन बिर्सन सक्दिनँ। मेरो छोरालाई माया गर्न पाउने अधिकार पनि मबाट खोसियो। म त न्याय खोज्न काँधमा टेकेर हिँड्न थालेकी आमा हुँ।
मल्लले हिँड्यो यो डुम आएको, यसलाई मार्नुपर्छ भने सबैजना बोलाएर तिनीहरूलाई मार्न यिनी सबै सङ्कट गर्ने 2 गतेदेखि यिनीहरूलाई थाहा छ भनिकन सोले हामीले 3 गतेदेखि योजना बनाएका हौँ भने जिल्ला अदालतमा हामी वहीँ स्वयं छौँ भन्दाखेरि हामीलाई थाहै छैन गरे, कोही छैनन् गरे, ऊ गरे के पर्यायो गरे त्यो डाक्टर त्यसलाई गरे त्यो गरे त्यत्रो पैसा खर्च गरिकन पर्यायो मान्छे गरे अहिले यसलाई गरे अनावश्यकै जेलमा हालिदिने कुरा रिसिबीले जेलमा हाल्यो भन्ने कुरा गर्नुभयो उता पक्ष वकिल साहबले। यहाँ वकिलहरूको उता पक्षको वकिलको कुरा सुन्ने भने त एकदम हामी आफै पनि यस्तो लाग्छ कि त्यहाँभित्र त्यहाँ गरे मार्ने ठाउँमा गरे लट्ठी भएन गरे, हँसिया भएन गरे, केही भएन गरे, भेरीमा हामफालेर मर्या गरे। अनि त्यहाँ गरे भेरीमा हामफाल्दाखेरि त रुनमा चोल लाग्यो गरे, अनि होमा चोल लाग्छ गरे, लट्ठी हुन्छ गरे भेरीभित्र गरे। लट्ठी बाबा पछाडि हात बाँधिकन मेरा छोराले मारेका छन् भने लट्ठी कसरी हुन्छ क्या, लट्ठीका पछाडि हात बाँधिकन त्यहाँ भेरीमा पछाडि हात बाँधिकन हुन्छन् भनिकन उता पक्षले उगास्न अब त धेरै गरिराख्नु भएको छ होइन। उताको वकिलले डम्बरबहादुर मल्ल।